साथीहरू, आज मैले सामाजिक सञ्जाल हेर्दै गर्दा यस्तो भिडियो देखेँ कि अहिलेसम्मकै अनौठो लाग्यो र मनमा छुने पनि लाग्यो। नेपालकै हाम्रो एउटा गोर्खा जिल्लाका एउटा भाइले यस्तो मजाले मन छुने कुरा गरेका छन् नि, सुन्दा सुन्दै म त के भनौँ साथीहरू, हजुरहरूले पनि यो भिडियो सुन्नुहोला, हेर्नुहोला अनि त्यसपछि मात्रै कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यो भाइको भिडियो।
नमस्कार सम्पूर्ण नेपालीहरूमा, मेरो नाम निशान बगाले, मेरो घर गोर्खा सुलीकोट रहेको छ र म तत्काल हाललाई स्वदेशबाट टाढा परदेशमा रोजगार गर्दै बस्दै आएको छु। भाद्र 23 र 24 जेन्जी समूहद्वारा आयोजित भएको सुशासन कायम गर्न, भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्ध र अन्य मनोमानी व्यतिथि जुन विगत कैयौँ वर्षदेखि गणतन्त्र लोकतन्त्रको नाममा हुँदै आएको लुटतन्त्रको विरुद्ध गरिएको आन्दोलनको क्रममा निष्पक्ष, निडर, साहस र आश र विश्वास बोकेका साँच्चीकै नेपाल आमाका सपुतहरू, वीरशाली साहसशील हाम्रा दाजुभाइ दिदीबहिनी जसले आफ्ना प्राणभन्दा प्यारो देशको इतिहास, स्वाभिमान, गौरव, संस्कृति, विकास र समृद्धि इत्यादिको निमित्त आफ्नो प्राण दिएर शहीद हुनुभयो, उहाँहरूको यस कर्म सदैव नेपाल इतिहासमा रातो र चन्द्र सूर्य साथै अमरताको साथ फरफर्याउनेछ। उहाँहरूको निश्चल, पवित्र, साहसशील र सत्य आत्माको चिर शान्तिको निमित्त भगवान र नेपाल आमासँग प्रार्थना गर्दछु। अन्य जति पनि यस समृद्ध ऐतिहासिक प्रदर्शनमा निष्पक्ष आउने पिँढीको भविष्यको निमित्त साहसशील सहभागिता जनाउनुहुने सबै नेपाली नागरिकमा लाख लाख प्रणाम गर्दछु। प्रत्यक्ष रूपमा यस ऐतिहासिक प्रदर्शनमा सामुन्यता रहन नसके पनि मेरो विचार, मेरो भाव सदैव समर्थन गर्दै आएको छु। अत जब मेरो देशमा युवा शक्तिको खाँचो थियो, विवश म केही भौतिक कारणहरूले यस ऐतिहासिक प्रदर्शनमा सामुन्यता रहन नसके पनि मेरा विचार, मेरा भावले सदैव समर्थन गर्दै आएको छु। अत जब मेरो देशमा युवा शक्तिको खाँचो थियो, विवश म केही भौतिक कारणहरूले उपस्थिति जनाउन नसक्दा देशलाई खाँचो पर्दा म काम नलागेको जस्तो महसुस हुँदा मेरो मातृभूमि नेपाल आमासँग क्षमा माग्दछु। साँच्चै भन्नुपर्दा विभिन्न दल, राज्य व्यवस्था, प्रशासन, निकाय, राजनीति आदिका कारण देश अझै पनि अविकसित मुलुकमा सूचित छ। हामी यस अवस्थासँग गुज्रदै भोग्दै आएका छौँ। हरेक क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, न्याय, रोजगार, व्यवसाय र अन्य अत्यावश्यक सामान्य र विशेष सबै प्रकारका सुविधाहरूमा हामीलाई सदैव दुविधा हुन पुगेको छ र जुन हामीले नै रोजेका हाम्रा भनिएका प्रतिनिधिहरूले स्वयं स्वार्थ परिपूर्तिको निमित्त विश्वासको मत लिएर मत भावनासँग खेलेर धोका गरिएको छ र आज जे अवस्था सिर्जना भएको छ, जुन क्रान्तिको सुरुवात गरिएको छ, विकास र परिवर्तनको किरणको आशमा भएका विनाश, यी सबै हाम्रा अवस्थाका नतिजा हुन्। यसबाट हामी सबै नेपाली नागरिकले पाठ सिकेका छौँ। अधर्म गरेर आर्जन गरिएको कुनै पनि भौतिक धन, मान, सम्मान, प्रतिष्ठान, बल जे जति कहिले पनि स्थायी रहँदैन। केही क्षणलाई भोग गर्दा खुसी भइएला, तर परिणाम कठोर आउनेछ। त्यसैले कोही कसैले अथवा मैले अधर्म प्रयत्न गर्दैछु भने परिणामलाई पनि तयार अवस्थामा रहन सक्नुपर्दछ। आज यस परिवर्तनको घडीमा यस समय र परिस्थितिको निर्माण हुने प्रारम्भ भएको छ। यस बेला हामी सबै नेपाली एकजुट हुनलाई आवश्यक छ र जुन विनाशका अवस्थाहरू सिर्जना भए जस्तै सिंहदरबारमा आगो लागि हुनु, सांसद भवनमा आग लागि हुनु, सरकारी कार्यालय, भौतिक संरचना र सो व्यक्तिगत व्यवसायमा विनाश एवं हुनुमा दुःख मनोभाव भएको जनाउँदछु। तर पनि हाम्रो उद्देश्यको मागको मार्जन भएको छ। हामीले गरेका यस निष्पक्ष प्रदर्शनमा केही त्यस्ता परिचालित व्यक्ति जसले परिचालित घटनाहरू घटाउनु भयो, त्यो अवस्था साह्रै अनैतिक र दुःखद छ। यी सबको विकल्पहरू निकासिनेछन्, तर हाललाई हामी मतभेद नभइकन निष्पक्ष रहेर एक आपसमा समर्थन गर्न जरुरी छ र विवेकशील ढङ्गहरू अपनाउन जरुरी छ। धेरै सरकारी तथा भौतिक संरचनाहरू तोडफोड, चोरी, खुलेआम लुट्ने जस्ता अनैतिक हरकतहरू भएका थिए। सो क्रमलाई लिएर आगामी प्रतिनिधि सरकारले समृद्ध नैतिक समाज निर्माण गर्न नैतिक, सामाजिक, सांस्कृतिक जस्ता जनचेतना कार्यक्रमहरू औपचारिक रूपमा सुरु गरी उपलब्ध गर्नुपर्ने अनिवार्य छ। सर्वप्रथम त्यस्ता प्रतिनिधि विकल्पमा रहेका स्वतन्त्र नागरिक जो देश विकासका निमित्त म भाव नराखी हामी हाम्रो देश भनेर नेपाल आमाको सत्य पुत्रहरू एक हुन जरुरी छ। वर्षौंदेखिको खडा भएका राजनीति साम्राज्यमा विभिन्न षड्यन्त्र, जालझेल, हस्तक्षेप, भागबण्डा जस्ता प्रणालीले हरेक व्यवस्था, निकाय, प्रशासनहरू, सरकारी क्षेत्रमा गैर जिम्मेवार शीर्ष मानिने नेताहरूका आसेपासे जागिरत छ। त्यसैले यसबेला जनताका विकल्प प्रतिनिधि जसले छोटो अवधिमा उचित काम गरी नेपाली सम्पदाको व्यवस्थित उपयोग गरेको हुँदा माननीय बालनज्यू, कुलमानज्यू, हर्क साम्पाङज्यू, सागर ढकालज्यू जस्ता आदि विभिन्न अङ्गको प्रतिनिधित्व गर्नुभएका हुँदा हजुरहरूले कुनै पनि साधनाबाट साथमा वार्तालाप, सल्लाह सुझाव लिएर बाटोको फेरि मार्गदर्शन गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। यी आशहरू खास छन्, यी आशलाई आशैमा सीमित नगरिदिनुहोला। अस्तिका दिनहरू म निर्धक्क थिएँ र आजको दिनसम्म अवस्थाहरू शङ्कास्पद लागिरहेको थियो। रातोरात बङ्करहरू आउनु, जुन जेन्जी नयाँ पुस्ताद्वारा गरिएको सफल प्रदर्शन हुनु, तर पनि निर्णय गर्दा रातोरात नै त्यही पुरानै प्रधान न्यायाधीश, सेना प्रमुख र राष्ट्रपतिको छलफल भइरह्यो। विचारहरू भड्किरहेका थिए। दुईदेखि 3 दिन निन्द्रा लागेन। जतिखेरै झलझली आँखामा त्यही पुराना दृश्य आइरहँदा चिन्तित भएको छु। अघि भर्खर राष्ट्रपति, प्रमुख सेना सुरज गुरुङ लगायत जेन्जी टिम र सम्पूर्ण नेपालीको समन्वयमा चुनिनुभएका पहिलो महिला प्रधानमन्त्री भएका सुशीला कार्कीज्यूलाई हार्दिक बधाई एवं शुभकामना छ। हजुरको नेतृत्व, हजुरको अनुभव, हजुरको चरित्रले यी नयाँ पुस्तालाई साँच्चीकै अवसर मिल्ने भएको र समृद्ध नेपाललाई आवश्यक महत्त्व तत्त्व, न्यायको मार्ग र स्थायी समृद्धि पाउने, न्याय सम्पूर्ण नागरिक सम्मान हुने, पीडित मर्दैन र अपराधी बच्दैन भनेर विश्वस्त भएको छु। साँच्चीकै नेपाल आमाले नेपाल आमालाई नै पाएको महसुस भएको छ। यस अन्तरिम सरकारलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनमा कृतज्ञता व्यक्त गर्न पाउने सौभाग्य पक्का पाउनेछौँ। इतिहासले फन्को मारेको छ। सम्पूर्ण नेपाली वीर जुन जेन्जी प्रदर्शनमा रगतपात निस्वार्थ गरिएको त्याग बलिदान सर्वमको हितमा रहेको यस समर्थनको बयान यी ओठले बताउन सक्दैनौँ। अबको भविष्य साह्रै उज्जवल र ज्ञानपूर्णता देखिएको छ। आइन्दा इतिहासमा आतङ्कवादी बचाउन सज्जन नागरिकको कहिले पनि हत्या गरिने छैन। सर्वम जनताको हक अधिकार सुनिश्चित रहनेछ। भ्रष्टाचार शून्य हुनेछ र जनताका सुविधामा दुविधा कहिले हुने छैन। गुणस्तर जीवनको स्रोत व्यवस्था सधैँ नागरिकद्वारा नागरिककै हुनेछ। नागरिकको मतको कहिले दुरुपयोग हुने छैन। अब कहिले पनि परिवर्तनको आशाको दियो निभ्ने छैन। सदैव यसका प्रकाशले उज्यालो छरिरहनेछन्। इतिहासले फन्को मारेको छ। सम्पूर्ण नेपाल वीर जुन जेन्जी प्रदर्शनमा रगतपात निस्वार्थ गरिएको त्याग बलिदान सर्वमको हितमा रहेको यस समर्थनको बयान यी ओठले बताउन सक्दैन। अबको भविष्य साह्रै उज्जवल र ज्ञानपूर्णता देखिएको छ। आइन्दा इतिहासमा आतङ्कवादी बचाउन सज्जन नागरिकको कहिले पनि हत्या गरिने छैन। सर्वम जनताको हक अधिकार सुनिश्चित रहनेछ। भ्रष्टाचार शून्य हुनेछ र जनताका सुविधामा दुविधा कहिले हुने छैन। गुणस्तर जीवनको स्रोत व्यवस्था सधैँ नागरिकद्वारा नागरिककै हुनेछ। नागरिकको मतको कहिले दुरुपयोग हुने छैन। अब कहिले पनि यस परिवर्तनको आशाको दियो निभ्ने छैन। सदैव यसका प्रकाशले उज्यालो छाइरहनेछन्। हामी एकसाथ सदैव लडिरहेका थियौँ, लडिरहेका छौँ, लडि नै रहनेछौँ र अब उठ्ने पालो भएको छ। पाइलाहरू दह्रो गराउन जरुरी छ। अझै पनि हाम्रा लडाइँहरू सकिएका छैन। धैर्यले सङ्घर्षको फल उम्रेको छ, साँच्चै मिठो नै हुनेछ। हिमाल झै अटल यो, झुकेन यो कहिले, लात्रेन यो कहिले, जङ्गी निशान हाम्रो, गाई सरी छन् साधु, जो जो यहाँ जगतमा सबको शरण बलियो, जङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य। विचारहरू यति नै फेरि पनि बोल्नेछु। भूत अवस्थाले वर्तमान अवस्था सिर्जना गरेको छ र वर्तमान अवस्थाले भविष्य निर्धारण गरेको छ। अवस्थाले अवस्था, अवस्थाले भविष्य। त्यसैले सचेत अवस्थामा रहन जरुरी छ। जय नेपाल।
साथीहरू, हजुरहरूले पक्कै पनि भिडियो हेर्नुभयो, सुन्नुभयो, हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै मन दुखेर आयो र भाइले एकदम सही कुरो गरेका छन्। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भाइको लागि भए पनि एउटा कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला, ताकि भाइसम्म यो भिडियो पुर्याउनु छ है साथीहरू। धन्यवाद। जय नेपाल, जय जेन्जी।